हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ फेरि मेरो यो च्यानलमा। आज चाहिँ हामी यस्तो खालको चेयर बनाउँछौँ र यसलाई चाहिँ टेक्स्चर दिन्छौँ है। ल, अब यसको लागि हामी ब्लेन्डरमा जाउँ। बाई डिफल्ट यस्तो छ, यो चाहिएन, यसलाई पनि हटाइदिउँ। ल, यो भयो। म चाहिँ एक्स एक्सिसमा बस्छु। जस्तै अब चेयरको त्यो बस्ने भाग बनाऊँ है। बस्ने भागको लागि म सिम्पल स्केल यस क्लिक गरेर म जेड डिरेक्सनमा चाहिँ यसलाई घटाइदिन्छु, यत्तिको मोटाइ राखौँ है। ल हेर्नुहोस् त, मैले बनाउनु खोजेको चाहिँ यस्तो है। ल यो भयो। अब अलिकति चाक्लो बनाउने हो। ल चाक्लो बनाऊँ न त थोरै है। एक्समा बसौँ, फेरि स्केल गरेर why press गरेँ भने चाहिँ म वाइ डिरेक्सनमा थोरै बढाउँछु न। ल यत्तिको बढाइदिएँ है। यत्तिको बढाएपछि यो भयो। अब हामीले आज एउटा नयाँ कुरा सिक्दैछौँ, लुप कट। ट्याब प्रेस गरेर हामी जाउँ एडिट मोडमा। लुप कट यहाँ पनि छ है, र यसको सर्टकट भनेको कन्ट्रोल are पनि हो। ल अब मलाई लुप कट हाल्नु पर्यो। लुप कट हाल्नुको लागि म यसैमा क्लिक गर्छु, लुप कट। म यसलाई यसरी सार्छु। मैले एउटा लुप कट यहाँ लगाएँ, अर्को लुप कट मैले यहाँ लगाएँ। माथि लगाएपछि फेरि यो तेर्सोमा बन्छ है। त्यसपछि क्लिक गरेर मैले अर्को लुप कट यहाँ लगाएँ। फेरि यो लुप कटलाई लगेर मैले यो भएन, यो तल्लोपट्टि बसौँ यहाँ। अब यो लुप कटलाई लगेर यहाँ। ल यति भएपछि हाम्रो कट लाग्यो है यो। किनभने हामीलाई खुट्टा तान्नुपर्ने छ, खुट्टा बनाउनु पर्ने छ, त्यही भएर हामीलाई 1 2 यो 3 अनि यो 4 यो पार्ट चाहिँ हामीलाई चाहिएको भएर चाहिँ त्यो त्यस्तो गरेको है। एक्स एक्सिसमा जाउँ, त्यसपछि हामीले यो तलपट्टि गएर अब यसलाई सेलेक्ट गरौँ। हामी यहाँ फेस सेलेक्सन मोडमा जाउँ। फेस सेलेक्सन गरेर यो फेस सिफ्ट दबाएर यो फेस, सिफ्ट दबाएर यो फेस, सिफ्ट दबाएर यो फेस सेलेक्ट गरौँ। अब हामीले लास्ट टाइम पनि युज गरेका थियौँ, एक्सट्रुड भन्ने युज गरेका थियौँ होइन, त्यसको यहाँ पनि छ अथवा सर्टकट ई पनि है। ल यो छ। त्यसपछि म एक्समै बस्छु किनभने मलाई बराबर बराबर तान्नु छ है। ल ई प्रेस गरेर मैले सिम्पली तलपट्टि यति लामो खुट्टा यति, ल यत्तिको खुट्टा तानिदिएँ हो। ल यो टुल भयो है। ल अब फेरि जाउँ, पछाडिको डन्डी चाहियो अनि अगाडिको पनि अलिकति चाहियो। अगाडिको यो फेस र यो फेसलाई सेलेक्ट गरेर फेरि एक्सट्रुड गरिदिन्छु, फेरि यति तानिदिन्छु। यस्तो धेरै तान्नु पर्दैन है, यति तानिदिएँ। अब मलाई पछाडिको भागको लागि पनि चाहियो, फेरि यो र यो सेलेक्ट गर्छु, त्यसपछि ई प्रेस गरेर यसलाई माथि तानिदिन्छु। यति मैले अलि छोटो छोटो गरेको छु किनभने फेरि म दुईचोटि तान्छु है, एक्सट्रुड गर्छु। त्यो लुप कट काटिरहनु भन्दा अर्कोचोटि फेरि तान्यो भने त्यसले हामीलाई सजिलो बनाउँछ। र यसैलाई म फेरि ई दबाएर अलिकति एक्सट्रुड गरिदिन्छु। ल यो भयो। अब सेम यतापट्टिको पनि म चाहिँ यो सर्टकट तरिकाले बनाउने भएको भएर यो सबै गरिरहेको छु है। सिफ्ट दबाएर यसलाई म त्यस्तो धेरै होइन, थोरै एक्सट्रुड गरिदिन्छु यति। ल भयो। ल अब चाहिँ हामीले यो पार्टलाई जोड्नु पर्यो। यहाँ जस्तै अब यो हात राख्ने पार्ट हुन्छ नि, यो हात राख्ने पार्टलाई जोड्नु पर्यो। अब यो हात राख्ने पार्टलाई जोड्नको लागि हामीले फेरि यहाँ एउटा फेस क्रिएट गर्नुपर्छ होइन। त्यो फेसको लागि फेरि अघिको जस्तै हामीले लुप कट युज गर्न सक्छौँ है। लुप कट अब यो साइडमा युज गरौँ, यहाँनिर चाहिँ लुप कट युज गरौँ है। लुप कटको यहाँ जाउँ, त्यसपछि हल्का त्यो बराबर टाइपको क्लिक गरेर थोरै कति छ त्यतिमा गरौँ। त्यो लाइनलाई हेर्न सकिन्छ है, त्यो बराबर बनाउनलाई। ल एउटा त्यो भयो, एक साइडमा त यो भयो है। अब फेरि अर्को साइडमा जाउँ, अर्को साइडमा नि अब हामीलाई यहाँ चाहिएको छ नि त लुप कट।
लुप कटमा गयौँ, यस्तो खालको पहेँलो देखाउँछ हैन। यो पहेँलोलाई चाहिँ ठ्याक्कै क्लिक गरेर तल सार्ने है। यो पहेँलोलाई चाहिँ क्लिक गरेर ठ्याक्कै तल सार्ने, होरिजेन्टल चाहिएको कि भर्टिकल चाहिएको ठ्याक्कै त्यसैमा। ल, यो हाम्रो लुप कट दुवैतिर लाग्यो है। यो लुप कट लगाउनुको कारण के हो भने मैले चाहिँ यो फेस सेलेक्ट गर्नको लागि, जस्तै यहाँ फेसमा गएँ, यो फेस सेलेक्ट गर्नको लागि है, यो फेस सेलेक्ट गरेँ, त्यसपछि सिफ्ट दबाएर यहाँको यो फेस सेलेक्ट गरेँ। अब हामीले राइट क्लिक गरेर हेरौँ त। राइट क्लिक गर्दाखेरि हामीले लास्ट टाइम पनि हामीले त्यो के रिङ बनाउँदाखेरि युज गरेका थियौँ यहाँ ब्रिज फेस भनेर होइन। योपालि पनि हामी यो युज गर्छौँ है। ल, यसलाई ब्रिज फेसमा क्लिक गरिदिएपछि ठ्याक्कै यो बिचमा ब्रिज क्रिएट भयो। भनेको मतलब यो हामीलाई चाहिएको यस्तो खालको हो नि त, जोडियो हो। अब सेम प्रोसेस हामी यतापट्टि पनि गर्छौँ। योलाई सेलेक्ट गरौँ, यसलाई सेलेक्ट गरौँ, त्यसपछि राइट क्लिक गरेर ब्रिज फेस गरिदिउँ हो। ल, यस्तो भयो। अब त्यही ब्रिज फेस नै युज गरेर यसको यतापट्टिलाई पनि हामी यो पछाडिको यो जुन अड्रेस लाग्ने भाग हुन्छ नि, अड्रेस लाग्ने भागलाई पनि जोड्ने। मैले अब यसलाई चाहिँ यो ठुलोलाई र सानोलाई जोडिदिएको छु है, ब्रिज फेस गरिदिउँ। यतापट्टिको पनि सानोलाई र सिफ्ट दबाएर ठुलोलाई गरेर फेरि ब्रिज फेस गरिदिउँ। ल, एउटा यो चेयर चाहिँ हाम्रो रेडी भयो है, यस्तो खालको चेयर चाहिँ रेडी भयो। ल, अब चाहिँ हामी यसमा यो टेक्स्चर हाल्छौँ है, कलर। अब यसलाई सिधै कलर हामीले यहाँबाट हाल्न पनि सकिन्छ। यो मेटेरियल्समा गएर होइन, मेटेरियल्समा जाउँ, त्यसपछि यहाँ बेस कलर छ, बेस कलरमा क्लिक गरेपछि यहाँबाट अब यदि यो हल्का काठको टाइपको देखाउने हो भने चाहिँ काठको यस्तो खालको काठ कस्तो हुन्छ, यस्तो खालको हुन्छ काठ, यस्तो हुन्छ होला। ल, यो कलर यहाँ आइसकेको छ, तर यहाँ देखेको छैन है, किनभने हामी कहाँ छौँ अहिले यो भ्युपोर्टमा छौँ, भ्युपोर्ट यो सोलिड मोडमा छौँ होइन। त्यसपछि हामी जान्छौँ यहाँ material preview mode. Material preview मोडमा गएपछि यो कलर देखिन्छ है। ल, काठको जस्तो कलर अलि आएन। ल, काठको जस्तो कलर अलि आएन भने हामी फेरि कलरमा जाउँ। यदि तपाईँलाई गुगलमा गएर वुडन टेबल कलर कोड भनेर हान्यो भने यहाँ कोड यस्तो खालको कोडहरू देखाउँछ है। ल, कुनै एउटा कोड लिउँ, कपी गरौँ यसलाई, त्यसपछि जाउँ यहाँ गएपछि यहाँनिर छ कोड राख्ने ठाउँ, यसलाई डिलिट गरेर कन्ट्रोल भी गरेर पेस्ट गरिदिउँ, एन्टर गरिदिउँ। ल, यो चाहिँ हल्का वुडन कलर भनेर प्यालेटले यस्तो देखायो है। ल, ठिकै छ, हामीलाई यत्तिकै भए पनि हुन्छ। ल, अब चाहिँ हामी सेडिङमा जाउँ। यहाँ सेडिङ भन्ने अप्सन छ है, यो सेडिङमा गएपछि यस्तो खालको प्रिभ्यू आउँछ है स्क्रिन। ल, यस्तो खालको आयो। अब हामीले काम गर्नुपर्ने भनेको यसमा यहाँ तलपट्टि यहाँ एउटा बाई डिफल्ट के आउँछ, प्रिन्सिपल BSDF आउँछ, अर्को चाहिँ मेटेरियल आउटपुट आउँछ। अब हामीलाई यसमा चाहिँ हाम्रो टेक्स्चर युज गर्नु पर्यो। यहाँ एडमा गएर यहाँ टेक्स्चरमा जाउँ है। टेक्स्चरमा गएपछि यहाँ नोइज टेक्स्चर भन्ने छ। ल, नोइज टेक्स्चर भनेर हामीले यहाँ राख्यौँ। त्यसपछि अर्को पनि हामीले एड गरौँ। त्यसपछि यहाँ भेक्टरमा जाउँ, भेक्टरमा गएर यहाँ बम्प छ, ल यो बम्प राखौँ। त्यसपछि यहाँ फ्याक्टर भन्ने छ, फ्याक्टरलाई हामीले क्लिक गरिदिउँ यसको हाइटसँग, किनभने त्यो बम्प जुन हामी बनाउन गइरहेका छौँ त्यसको चाहिँ हल्का हाइटसँग हामी खेल्छौँ होइन। त्यसपछि बम्पलाई गएर लगेर जोडिदिउँ नर्मलको नर्मलमा। यसरी जोडिदिइसकेपछि यस्तो खालको प्रिभ्यू आउँछ है। यो चाहिँ अब जुन हामीले यो नोइज टेक्स्चर र बम्प हालेको छौँ, यो नोइज टेक्स्चर र बम्पले गर्दाखेरि चाहिँ यो आयो है। ल, अब नोइज टेक्स्चरमा अब स्केलमा जाउँ। यो अलिकति रियलिस्टिक देखाउनको लागि होइन हामीले अब यहाँ छ यो डिटेल्सहरू, यिनीहरूसँग खेल्न सक्छौँ है। अब यहाँ स्केल हल्का बढाइदियौँ भने यस्तो खालको आउँछ। यो खेल्दै सकिन्छ है, यसरी बढाउने कि घटाउने कि भनेर। जस्तै काठको हो भने हल्का ल यसरी घटाउन पनि सकियो। त्यसपछि डिटेलिङ्स, अब डिटेलिङ्स कतिको चाहिन्छ, ल यत्तिको भए हुन्छ। त्यसपछि रफनेस बढाइदिनु अलिकति थोरै। ल अरू त खासै चाहिँदैन हामीलाई। अब यत्तिको भयो। यो मेटालिकहरू छ, यो हामीलाई अहिले मेटल जस्तो चाहिएको छैन, त्यही भएर यो हामीले अरू केही पनि युज गर्दैनौँ, यति मात्रै युज गर्छौँ हो। ल यसरी हामीले यसमा चाहिँ यो काठको टेक्स्चर दिन सक्यौँ है। अब यहाँ लेआउटमा जाउँ। ल हाम्रो कुर्सी चाहिँ यसरी तयार भयो। यो चाहिँ काठको कुर्सी बनाएर त्यसमा चाहिँ वुडन टेक्स्चर हालेर त्यो टेक्स्चरलाई चाहिँ हामीले हल्का धेरै गर्ने कि कम गर्ने कि त्यो चाहिँ हामीले बढायौँ। यसरी नै अब आफूले चाहिँ प्र्याक्टिस गर्न सकिन्छ है। ल आजको भिडियो यति नै। यो हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सब्सक्राइब र लाइक गरिदिनु होला। धन्यवाद।